नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला म भोजपुर जिल्लाको सडानन्द नगरपालिका 10 नम्बर वडामा छु। यति बेला मेरो हातमा केही कागजपत्रहरू देख्नुहुन्छ, केही डकुमेन्टहरू छ मेरो हातमा र मेरो हातमा यो दुईटा डल्लोहरू छ। यो दुईटा डल्लोहरू चाहिँ 6 लाख रुपियाँको हो। तपाईँ विश्वास गर्नुहुन्छ, दुईटा डल्लो मैले तपाईँलाई देखाइरहेको छु, यो रु 6 लाख रुपियाँको हो। त्यसको कागजातहरू पनि छ। यसको बारेमा बेली विस्तार के रहेछ त तपाईँहरूले देख्नुहुन्छ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला त यो 6 लाख रुपियाँको दुईटा डल्लो किन्ने हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीलाई यो कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
दिदी स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
अनि यो 6 लाख रुपियाँको तपाईँले बिखुमा र एउटा जडीबुटी भनेर किन्नु भएछ होइन, कहाँबाट कोबाट किन्नुभयो त्योबाट जाउँ न, अलिकति सुरु गरौँ न।
हजुर। त्यसको नाम चाहिँ कलम मल्ल रहेछ। त्यसको फ्याँक नाम चाहिँ आइस ठकुरी हो।
हजुर।
त्यो चाहिँ गाउँ झोलामा औषधि बोकेर गाउँ गाउँ हिँड्दो रहेछ। अनि त्यहाँ माघको बेलामा यहाँ आइपुगेको थियो। यहाँ भन्दा पनि जस्ट घरमै चाहिँ आएको थिएन, बाटोमा भेट भएर पछाउँदै आयो।
ए
आऊ भनेको पनि होइन, पछाउँदै आयो।
कहाँबाट आएको मान्छे रहेछ तपाईँलाई थाहा छ नि?
ऊ त गाउँ त्यतिखेर थाहा थिएन, पछिबाट यो नागरिकता लिएपछि मात्रै थाहा भएको। म सुर्खेतको हो भनेर उसले भनिरहेको थियो। मसँग मात्रै बोल्थेन, मेरो साथीसँग पनि बोल्थ्यो। मेरो साथीलाई पनि सुर्खेत नै भनेको रहेछ, होइन तर उसको घर चाहिँ कालीकोट रहेछ।
अब अलिकति म कार्यक्रमको पृष्ठभूमिमा पस्नुभन्दा अगाडि जसले 6 लाख रुपियाँमा यो दुईटा जडीबुटीको डल्लोहरू बेच्नुभयो, उहाँको वतन घर ठेगानाको बारेमा अलिकति उहाँले छोडेको नागरिकताहरू हामीसँग छ। यसको केही डिटेलहरू तपाईँलाई जानकारी गरौँ। नाम थर कलम मल्ल भन्नुभएको छ, जन्मस्थान जिल्ला कालीकोट, नपा नगरपालिका खाँडचक्र भनेर यहाँ चाहिँ उल्लेख छ। र उहाँको जन्ममिति चाहिँ 2058 साल 2 महिना 25 गते रहेछ। जुन व्यक्तिले गाउँ गाउँमा शिलाजित बेच्ने, बिखुमा बेच्ने, जडीबुटी बेच्ने नाउँमा यसरी कहाँ पश्चिमतिरको मान्छे पूर्वको एउटा गाउँमा पसेर, भोजपुर जिल्लामा पसेर गाउँ गाउँ बस्तीतिर छिरेर कुनै महिलालाई फसाएर धाक धम्की दिएर भन्ने यहाँ केही कागजपत्रहरू छ, त्यसको बारेमा म आउँछु। उहाँबाट 6 लाख रुपियाँ लिनुभएको भन्ने हामीले जानकारी पाएका छौँ। साँच्चै उहाँले कसरी लिनुभयो 6 लाख रुपियाँ भन्ने बारेमा चाहिँ अब उहाँसँगै हामी कुरा गर्ने गर्छौँ। यो 6 लाख रुपियाँ पैसाको कुरा छ नि, तपाईँले 6 लाख रुपियाँ पैसा दिनुभएको या तपाईँले उहाँलाई आरोप लाउँदै हुनुहुन्छ, भन्नुहोस् त।
दिएको हो नि मैले लगेर, मेरो थिएन, मेरो पैसा नभएर मैले मेरो 1.5 तोलाको सिकी राखिवरी त्यही दाइसँग गएर तुमलिङमा लगेर दिएको मैले। त्यतिकै आरोप लगाएको होइन।
अब अलिकति है दिदी, 6 लाख रुपियाँ पैसा दिनुभयो भन्ने तपाईँले आरोप लगाउनु भयो, जिल्ला प्रहरी कार्यालयमा निवेदन, ठाडो निवेदन दिनुभएको छ, एउटा कागज पनि बनाउनु भएको छ होइन।
अनि एउटा हजुर।
यसको बारेमा म आउँछु, त्यो ठाउँमा आउँछु। तर त्योभन्दा पहिला कुनै टाढो पश्चिमतिरको मान्छे जसले झोलामा जडीबुटी बोकेर हिँडेको छ होइन, त्यस्तो मान्छेसँग तपाईँको घरमा एक दिन आयो, दुई दिन आयो होइन, बल्ल पहिलोचोटि भेट्नु भएको थियो, एक दिन बस्नुभयो तपाईँको घरमा, बास बस्नुभयो होला। अनि कसरी विश्वास गरेर तपाईँले 6 लाख रुपियाँ पैसा ऋण काडी काडी तपाईँको सुन राखी राखी दिनुभयो, अलिकति प्रस्ट्याउनु न।
बस होइन, त्यो चाहिँ त्यो दिन चाहिँ बसेको होइन, पछि चाहिँ फोन गरेर चाहिँ अब पछि पछि चाहिँ त्यो दिन त होइन,
अनि फोन सम्पर्क चाहिँ तपाईँको कति दिनसम्म, कति महिनासम्म भयो कुरा, यो पैसा तपाईँले दिनुभन्दा अगाडिसम्म, तपाईँले ऋण दिनुभन्दा अगाडिसम्म कति महिना या कति दिन तपाईँको फोन सम्पर्क भएको थियो
त्यति धेरै त भएको थिएन।
भन्नु न, कति दिन भएको थियो?
त्यो सम्पर्क हुन चाहिँ त्यति महिना जति भएको थियो।
एक महिना जति तपाईँलाई उहाँले लगातार फोन गर्यो होइन, प्रेम सम्बन्ध हुनुहुन्थ्यो तपाईँ
थिएन, थिएन, थिएन। अनि मैले
होइन? तपाईँले कुनै पुरुषलाई होइन विश्वासै नगरी त्यत्रो टाढा आएको मान्छे, उसको घर थर यहाँ केही पनि छैन, एउटा नागरिकताको भरमा 6 लाख रुपियाँ, त्यही त तपाईँलाई नागरिकता पनि दिएको थिएन, ऊ के त फोटोकपीवाला नागरिकता दिएको रहेछ।
त्यो नागरिकता दिएको पनि थिएन, देखेको पनि थिएन। हजुर, थिएन त्यो पनि दिएको।
अनि त्यो नागरिकतै नदिकन तपाईँले के आधारले विश्वास गरेर 6-6 लाख रुपियाँ पैसा दिनुभयो भन्नु त ल?
भनिदिनुहोस्।
यस्तो हो नि त, यस्तो होइन, हाम्रो घरमा आउनु भएको थियो उहाँ औषधि बेच्दै आएपछि चाहिँ उसले भन्यो, मैले नि भने यस्तो जडिबुटी हाम्रो गाउँको मान्छे त यसरी झोला बोकेर हिँड्दैन, तिमी यत्रो तन्नेरी मान्छे कसरी झोला बोकेर हिँडेको भन्दाखेरि मेरो आफन्त छैन, मेरो सहयोग गर्ने मान्छे छैन, सहयोग गर्ने मान्छे भए विदेश जान्थेँ भन। अनि मैले भने कसरी तिम्रो आफन्त छैन, तिम्रो घर कहाँ हो भन्दाखेरि मेरो घर सुर्खेत हो भन। सुर्खेत होइन रहेछ लास्टमा मेरो घर म इन्डिया बस्थेँ, इन्डिया बसेर मैले एउटा घर कि बनाएको छु, एक तले घर छ भन्यो। अनि तिम्रो को को छ फ्यामिली भन्दाखेरि कोही छैन, मेरो बाउ र आमा बुढो बुढो हुनुहुन्छ, आमा आँखा देख्दैन, बाउ छ, आमा आँखा देख्दैन, सानो भाइ छ, त्यो भाइ चाहिँ 8 क्लासमा पढ्छ भन। अनि के गरेर तिम्रो भाइ पढाउँछौ, के गरी तिमीहरू खान्छौ भन्दाखेरि म यस्तै जडिबुटी बेच्छु, मेरो आमा मेरो घर चाहिँ भाडामा सुर्खेत बजारमा भाडामा छ, त्यो भाडा उठाउने खाने भनेको थियो सुरुमा चाहिँ। अनि मैले त्यस्तो घर भएको मान्छे रहेछ, कसरी यस्तो जडिबुटी बेचेर हिँडेको भाइ तिमी भन्दाखेरि अब के गर्नु, मेरो आफन्त सहयोग नभएर नि, अब यसो सहयोग गर्ने मान्छे भए चाहिँ मैले गर्थेँ भनेर अब त्यस्तै भन्यो। अनि त्यसै लास्टमा फोनमा चाहिँ दिदी मलाई तपाईँले यस्तो यस्तो भन्नुभयो, मलाई सहयोग गर्नु न त, म विदेश जान्छु भनेर भन्यो। भाइ तिमी कहाँको मान्छे हो, म सहयोग गर्नु सक्दिनँ नि, मसँग अहिले भन्ने बेला पैसा पनि छैन भन्दाखेरि मलाई म मेरो सुर्खेतमा जग्गा छ, म मेरो एक तले घर छ, म त्यो घर चाहिँ ढलौटी राख्छु, ढलौटी राखेर आधी पैसा 5 लाख पैसा निकाल्छु, तपाईँले 3 लाख दिनु सक्नुहुन्छ भन्यो। 3 लाख भाइ मेरो कहाँबाट पैसा आउँछ र, मेरो बुढासँग नराम्रो भएको यति वर्ष भयो, 7 वर्ष भयो, मैले बुढालाई हातमा पैसा लगाएर मेरो बुढालाई विदेश पठाउँदाखेरि अहिलेसम्म त बुढा फर्केर आएको छैन, तिमीलाई कसरी विश्वास गर्छु र कसरी दिन सक्छु भन्दाखेरि
ए पक्नु है, यहाँ रोकिनु है। भनेपछि तपाईँको अहिले श्रीमानसँग पनि सम्बन्ध छैन, तपाईँको आफ्नो श्रीमानसँग?
छैन, छैन, मेरो पहिलेदेखिकै नभएको। उसले नानी एकजना हो, मेरो नानी 1 महिनाको प्रेग्नेन्ट हुँदाखेरि मैले हातमा पैसा लगाइदिएर उसलाई पासपोर्ट यहाँबाट काठमाडौँ जाने खर्च दिएर पासपोर्ट बनाउने पैसा सैसा सबै गरेर उहाँ मेरो दिदीहरू काठमाडौँमा हुनुहुन्छ, मेरो दिदीहरूले काठमाडौँमा राखेर उसलाई उडाएर पठाएको मान्छे बिचमा आएर ऊ दुबईबाट फर्केर आएको थियो।
नानीहरू कतिजना हो?
दुबईबाट फर्केर आएपछि मैले उसले मलाई फोन गरेको थियो, वहाँबाट आएर काठमाडौँबाट आएर चाहिँ काठमाडौँमा झरेपछि उसले मलाई फोन गरेको थियो। फोन गर्दाखेरि अनि मैले किन आयो उता, भदौमा आएको थियो, दसैँ आइरहेको थियो त्यतिखेर, अनि दसैँ 6 दिन भइरहेको थियो, 6 दिन बाँकी थियो दसैँ आउनु। अनि काठमाडौँबाट फोन गर्दाखेरि किन आयो भन्दाखेरि मेरो भेना हुनुहुन्छ काठमाडौँमा, अनि भेनाले पनि तिमी जहाँबाट आएको थियौ त्यहाँबाट आएको ठाउँमा जाऊ भनेर जहाँ उ गर्दाखेरि भोलि हजुर हजुर
म त्यो ठाउँमा आउँछु, पारिवारिक कुरा भयो त्यो होइन। जस्तो अब तपाईँको श्रीमानसँग सम्बन्ध रहेनछ, धेरै वर्ष भएछ होइन, 7 वर्ष भइसक्यो होइन।
7 वर्ष भइसक्यो मेरो। उसले भनेको थियो आफ्नो आफ्नो उ गर्नुपर्छ भनेको
अनि के छ श्रीमानसँग चाहिँ डिभोर्स नै भइसक्यो हो कि के हो?
दिवस गर्ने योजनामा बस्न सक्दिनँ, धेरै भयो नि त मेरो नानी।
ए ए सम्बन्ध विच्छेद गर्ने प्लानिङमा हुनुहुन्छ भनेपछि तपाईँ पश्चिमतिरबाट आएको केटो होइन, गाउँ गाउँमा जडिबुटी बेच्ने, सुर्खेतमा घर छ, भाडामा लाएर हिँडेको छु, यताउता फकायो त्यो मान्छेले होइन।
म प्लानमा छु। फकायो एउटा
यति फकाइसकेपछि अब हामी प्रेम सम्बन्धमा बस्नुपर्छ, प्रेम गर्नुपर्छ, तपाईँलाई बिहा गर्छु भनेर पनि लोभ लालच देखायो भन्नु त।
त्यसो हजुर त्यसो चाहिँ भनेको थिएँ होइन। त्यसो भन्दाखेरि चाहिँ मैले मेरो दिदीहरूसँग कुरा गर्नुपर्छ भनेर मेरो दिदीहरूलाई मैले भनेँ।
ए अँ
मेरो दिदीहरूलाई अनि मैले हामी 4जना जोइन हुँदाखेरि हाम्रो दिदीहरूले पनि कुरा चाहिँ गर्नुभएको थियो। अनि यस्तो
ए भनेपछि यस्तो कुरा चाहिँ भएको थियो, प्रेम सम्बन्धमा बस्ने होइन।
हजुर भएको थियो, भएको थियो। अनि मेरो दिदीहरूले पनि भनेको थियो होइन।
अनि अब म श्रीमानसँग सम्बन्ध विच्छेद गरिसक्छु, त्यसपछि
मेरो दिदीहरूले मैले यसो भनेको थिएँ, मैले मेरो बुढासँग मैले बाजेर बिच बिचमा पैसा नपठाएपछि जो पनि बाजिहाल्छ नि सर। अनि मैले यसो भनेको थिएँ, मेरो काका म अहिले बिहा गर्दिनँ, म होइन बिहा गर्ने प्लान
तपाईँले अब हामीलाई ढाँट्न पाउनुहुन्न है। सामाजिक सञ्जाल भनेको फराकिलो दुनियाँ हो। अहिले हामी धेरैवटा अनलाइन सञ्चार माध्यममा, नागरिक सञ्चार अनि अरुण भ्याली अनलाइन, रेडियो सुनखरीबाट पनि लाइभ बज्छ, विनय टिभी, विजय साम्पाङको युट्युब च्यानलबाट पनि यो चाहिँ हामी प्रसारण हुन्छ होइन।
हजुर
तपाईँले कहीँबाट ढाँट्न पाउनुहुन्न है। यो भोलि तपाईँले ढाँटेको तथ्य फेला पऱ्यो तपाईँलाई पनि कारवाही हुन्छ।
ढाँट्दिनँ
यसरी फेक डकुमेन्ट तपाईँले यसरी चाहिँ कसैलाई लायो भने तपाईँलाई पनि कारवाही हुन्छ यो।
होइन, मैले पैसा रियल दिएको हो नि, त्यसरी म अपराध गर्दिनँ। मैले भनेको तिमीलाई म सार्वजनिक, मैले उसलाई पैसा दिँदा पनि भनेको, मैले तिमीलाई जस्तो चालले पैसा दिएको छु त्यस्तो चालले मलाई पैसा दिएको हुनुपर्छ, म तिमीलाई सार्वजनिक गर्छु। अहिले मिडियाको चलन छ हेर, तिमीलाई दुनियाँको हातमा मोबाइल छ, दुनियाँले देख्छ, मलाई पैसा देऊ त पक्का भन्दाखेरि उसले चाहिँ गरे गर्नु, त्यो मेरो आइडी ह्याक गरेर चलाएको रहेछ, आरुष भनेर मेरो आइडी मैले हजुर
अब म त्यहाँ आउँछु। अब यसो भनिदिनु पर्यो हामीलाई, तपाईँले प्रेम सम्बन्धमा बस्ने, विवाह गर्ने पछि श्रीमानसँग तपाईँको भएको अहिलेको श्रीमानसँग सम्बन्ध विच्छेद गरिसकेपछि पछि विवाह गर्ने शर्तमा उहाँलाई होइन प्रेम सम्बन्धमा रहने, भन्ने शर्तमा तपाईँले 6 लाख रुपियाँ दिनुभयो होइन?
भनिनँ त्यसो त, भनिनँ त्यसो त, भनिनँ।
तपाईँहरू बिच त्यो कुरा भएको थिएन भन्नु
होइन, मैले एकलौटी मैले उसलाई म त तिमीसँग प्रेम गर्छु भनेर भने होइन, मैले त मेरो दुनियाँ मेरो आफन्तसँग सोधेको मैले त।
त। तपाईँले अब त्यत्रो टाढोबाट कुन लोकबाट आएको मान्छे हो होइन, एक महिना तपाईँहरू बिच कुराकानी पनि भयो,
फेरि लगातार फोन गरिराख्ने, म कहिले गर्थेन उसलाई, डेली फोन कहाँ कति गर्ने
उसैले फोन गरे होइन एक महिना चाहिँ?
सबै पुरुषहरूको एट्र्याक्सनको फेज भनेको फोनबाटै सुरु हुन्छ, भेटबाटै सुरु हुन्छ।
गर्ने, फोन त कति गरेको गरेको। अनि मैले मेरो
विश्वास थिएन भने तपाईँले पैसा कसरी दिनुभयो?
होइन
र तपाईँको पैसामा म अलिकति कन्फ्युज भएकोले होइन केसर सरलाई मैले रोक्दै के भन्छु भने तपाईँले सुन राख्नुभयो 1.5 तोला र पैसा दिनुभयो 6 लाख, त्यो कसरी हिसाब मिलेन नि?
1.5 तोलामा अझै अर्को पनि राखेको छु। होइन, यस्तो नि त, मैले
कसरी कागज बन्यो? साउ ब्याज हिसाब गरेर गर्नुभएको?
हजुर 3 तोला सुन अनि 3 तोला सुन त 2 लाखले पनि 6,000 त सिधै भयो, 6 लाख त सिधै भयो नि त।
यही कुरा क्लियर गरिदिनु अलिकति हामीलाई।
अघि 1.5 तोला भन्नुभयो,
होइन, मैले यहाँ पनि पहिले सुरुमा उसलाई एक ताल दिएको छु, 1,60,000 दिएको छु, एक ताल दिएको छु, 1,07,000 दिएको छु, एक ताल दिएको छु, 35,000 दिएको छु, एक ताल 20,000 दिएको छु। तर मैले भनेको छु हजुर।
सरदर 3 लाख भयो, अनि साउ ब्याज गरेर 6 लाखको कागज गर्नुभएको
अनि मैले सुन राखेपछि त मेरो त्यो त तिर्नु पर्यो नि त उसले त।
ए अँ
सुन त अहिले त के अरे 2 लाख छैन त, त्यो त मैले त्यही हिसाबले गरेको।
ए त्यो हिसाबले गरियो होइन।
मैले होइन सर, मैले हजुर 2 लाख त पर्यो नि त, 2 लाख त
अनि त्यो एक महिना बिच चाहिँ, त्यो एक महिना जसरी तपाईँहरू प्रेममा फस्नुभयो, प्रेममा पर्नुभयो दुईजना होइन, यो प्रेममा पर्दाखेरि सुन्नु सुन्नु, प्रेममा रहँदाखेरि तपाईँहरू बिच के के भयो भन्नु न अलिकति।
हो त, 2 लाख हो तोला। हजुर कुराकानी चाहिँ भयो, अनि कुरा भयो, भेटघाट त
फोनमा कुराकानी भयो, भेटघाट कहाँ कहाँ गर्नुभयो, कता कता गएर बस्नुभयो, कहाँ कहाँ होटलमा गएर बजारतिर गएर डुल्न जानुभयो कि कहीँ डाँडा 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 पाखातिर घुम्न जानुभयो कि?
गइनँ म त, गइनँ। पैसा दिँदाखेरि एकताल तुमलिङटारमा गएको, यो दिङ्लाको एउटा दाइसँग गएको म बाइकमा।
ए पैसा दिनैको लागि तपाईँ टुम्लिङटार झर्नुभयो होइन?
हो, म आउँदिनँ दिन्न भन्दाखेरि कस्तो गरेको, मैले भिडियोमा तिमीलाई निकाल्छु भाइ भन्दाखेरि पनि उसले म त्यस्तो त्यस्तो नराम्रो गर्दिनँ, मेरो आफन्त नभएर मलाई तपाईँले सहयोग गर्नुभएको म कहिल्यै बिर्सिनँ भन्ने हो।
अँ
अनि म तिमीलाई दुनियाँमा सार्वजनिक गर्छु भाइ, त्यो पैसा चाहिँ तिमीले दिएनौ भने म मिडियाहरू हाल्छु, पुलिस केस गर्छु भन्दाखेरि उसले भन त्यस्तो मिडियाको त के मिडियाको बाबै आए पनि त्यो बाँचेर जाँदैन भनेर भन्यो। अनि मैले भोचुर
ए अँ त्यो चाहिँ कहाँ मिडिया चाहिँ उसको घर गयो भने
बाँचेर फर्किँदैन भनेको, इन्डिया म इन्डिया छु भनेर पनि एकताल फोन गरौँ होइन पैसा हजुर।
ए त्यो चाहिँ पछाडिको कुरा, पैसा दिएर ऊ गइसकेपछि
अनि मैले प्रोसेस चालेपछि भाइ म तिमी
होइन। त्यो एक महिना बिचमा तपाईँलाई 6 लाख रुपियाँ पैसा ऋण दिन सक्ने एउटा जुन क्षमता आयो नि, त्यो एक महिना बिचमा तपाईँहरूको सम्बन्ध के के भयो भन्नु न, त्यो चाहिँ प्रश्न पारिदिनु न।
त्यस्तो छ, त्यो बिच त्यो एक महिना बिचमा केही पनि भएन सम्बन्ध। त्यो फोन सम्पर्क भाइ दिदी भाइ मात्रै थियो।
तपाईँहरूको फोन सम्पर्क, फोनमै कुरा मात्रै भएको आधारमा तपाईँले पक्कै पनि पैसा दिनु भएन।
यहाँ पनि आएको हो नि, आएको हो, आएको हो यहाँ।
तपाईँ घरमा आयो, तपाईँ घरमा बस्यो, कति दिन बस्यो भन्नु होइन?
त्यो दिन त बसेन, त्यो दिन त उँधै गएको।
त्यो दिन नबसे पनि अरू अरू दिन कतिचोटि आए।
अरू एक दिन आएको हो, अरू एक दिन आउँदाखेरि म घरमा हुँदाखेरि अरू एक दिन आयो। अनि बस्दाखेरि चाहिँ त्यो परको के अरे बिनिसा यहाँ परको बहिनी पनि आएको हो। अनि ऊ हामी सबै सुत्यौँ भित्र, ऊ बाहिर सुतेको। त्यसो
उसो भए काहीँ न काहीँ तपाईँहरूको सम्बन्ध बिचमा टाढापन देखिन्छ, त्यसैले पैसा पनि दिनुभयो, नचिनेकै भरमा त दिइँदैन।
त्यस्तो त्यो पैसा डिटेल त थिएन दाइ।
र दोस्रो कुरा म तपाईँलाई के कन्फ्युज गर्न खोजिरहनु भएको छ भने तपाईँले यत्रो पैसा दिँदाखेरि आफ्नो बाउ माइती र किनारामा साथी को कसलाई राख्नुभयो?
उसले चाहिँ होइन, उसले चाहिँ भनेको थियो यो पैसा दिँदाखेरि मलाई के अरे उ गरिदेऊ, मलाई पैसाको यो के अरे यो कागज गरिदिउँ भन्दाखेरि चाहिँ मैले भने होइन पर्सि पैसा दिन्छु भन्छ, आज किन कागज गर्ने त होइन, राम्रो चालले दिन्छ भने म कागज गर्दिनँ।
ए तपाईँलाई पैसा चाहिँ पर्सि नै फर्काउने शर्तमा पनि आएको?
हो, पैसा पर्सि पैसा दिन्छु भन्छ, आज किन कागज गर्ने त भाइ, पैसा पर्सि दिन्छ भने किन कागज गर्ने, किन मैले आफन्तलाई सुनाउने, त्यो पैसा राम्रो चालले दियो भने भयो भनेर मैले भनेँ। अनि ऊ त्यत्तिकै भाग्यो के भाग्यो उता इन्डिया कता कता गयो। अहिले त अस्ति एक साता भयो। त्यसो
समग्रमा मायामा फसाएर तपाईँलाई होइन आर्थिक लाभ लिएर भाग्यो केटो, यति बुझ्दा हुन्छ हामीले।
मायामा लाभ भन्दा पनि आर्थिक कारोबार चाहिँ बिगारिदियो, तर मायामा लाभ चाहिँ होइन।
बाउ माइतीहरू हुनुहुन्न तपाईँको?
हुनुहुन्न, बाउ त हुनुहुन्न, अरू त हुनुहुन्छ, माइती त हुनुहुन्न,
कोही माइतीहरू अनि छेउमा काका बडाबाउहरू,
काका बडा भने उतै हुनुहुन्छ।
साथी किनारामा कोही राख्नु भएन?
राखिनँ नि, उहाँ आमा हुनुहुन्थेन नि त, आमा त काठमाडौँमा हुनुहुन्थ्यो नि।
आफ्नो आमालाई सोध्नुभयो पैसा? होइन, फोनमा सोध्नुभयो होला नि म पैसा दिँदैछु
कसैलाई नसोधिदिएको, पर्सिको दिन दिन्छु भनेर कसरी सोध्नु त भने
भनेपछि तपाईँहरूको बिचमा त प्रगाढ सम्बन्ध थियो, प्रश्न भइहाल्यो नि।
प्रष्टसम्म
सम्बन्धमा यही चिजले महिलाहरू मुम्बईमा बेचिन्छन्, बम्बईमा बेचिन्छन्, सिलगढी पुर्याउँछन्।
यसो।
तपाईँहरू विश्वासको कारणले संसार दिनुहुन्छ, शरीर दिनुहुन्छ, अनि पैसा दिनुहुन्छ, अनि अन्तिममा
तपाईँ अहिले संसारमा आउनु भएको छ होइन,
हजुर हजुर
फसेपछि अब संसार सकिन्छ भन्नुहुन्छ, आत्महत्या गर्नुहुन्छ, गलत चिज हो नि।
अहिले तपाईँ मिडियामा हुनुहुन्छ।
तपाईँको
हजुर।
तपाईँ र उहाँ बिच त्यो एक महिनाभित्र के के भएको थियो?
उदाहरण अरू छ भने केटीहरूले यसरी फस्नु भएन नि। हाम्रो लक्ष्य चाहिँ त्यहाँ हुनु पऱ्यो क्या।
त्यो प्रश्न भनिदिनुहोस् हामीलाई होइन?
कुरा मात्रै हो, केही भएन, कुरा मात्रै भएको थियो, केही भएको थिएन।
तपाईँले हामीलाई नढाँट्नु, हाम्रो क्यामेरालाई नढाँट्नु।
अनि हजुर, कुरा मात्रै भएको थियो, केही भएको थिएन। अनि बिचमा मैले उसले बिहा गर्ने कुरा गरेपछि मैले भने म त म एजेड मान्छे हुँ, तिमीभन्दा म एजेड हो भाइ भन्दाखेरि मायामा किन त्यस्तो हुन्छ र भन। अनि मैले म आफै निर्णय गर्न सक्दिनँ, मेरो दिदीहरू हुनुहुन्छ काठमाडौँ पोखरा, म दिदीहरूलाई सोध्छु भन्दाखेरि दिदीहरूसँग भिडियो कलमा बोलियो, दिदीहरूले खासै उयो गर्नु भएन क्या। अनि मैले त्यति गरेपछि मैले अब
होइन, एक दिन दुई दिन गफ हुँदैमा तपाईँको यति विवाह गर्नेसम्म त हुँदैन। एक महिनासम्म तपाईँहरू पक्कै पनि राम्रो कुराकानी भयो
होइन, एक महिना त बोलेको
सबै प्रकार
होइन?
ऊ यता ऊ आउँदै आएन नि,
एक महिनासम्म तपाईँहरू कहीँ कतै होटलमा गएर बस्नुभयो होला, यहाँ घरैमा कतिपल्ट बोलाउनु भयो होला त्यो मान्छेलाई पक्कै पनि।
गएन, को आएन आएको पछि त्यो
खाँदाखेरि तुमलिङटारतिर पनि भेट्नुभयो अघि,
खाँदारीमा भेट्नुभयो।
तुमलिङटार भेट गएको त उहाँ दाइसँग पैसै दिनु चाहिँ गएको म,
पैसा दिन्छु भनेर कि ए
आऊ कि आऊ भनेर तुक्को तु फोन गरेको मलाई।
पैसा पुर्याउनु जानुभएको?
अँ त अनि मेरो सुन राखेर त्यही सुनारे दाइसँग म त्यही उसकै बाइकमा गएको,
बडो अचम्म घटना रहेछ।
त्यही सुनारे दाइसँग गएको।
तपाईँ त पैसावाल हुनुहुन्छ कि धेरै छ पैसा तपाईँसँग?
कहाँ पैसा नभएको रे, मसँग पैसा छैन, मेरो सुन राखेर दिन्छु भन्दाखेरि हुन्छ तपाईँको सुन म 1.5 महिना 2 महिनामा राखिदिन्छु भन नि त। अनि म त अब किन म लाउँथिनँ पनि, म राखिराख्थेँ, म हुन्छ नि त भनेर दिएको। अनि अहिले लास्टमा कुरा नमिलेपछि चाहिँ उसले अनि मलाई यो गर्यो,
अहिले कोही तपाईँको गाउँघरको छरछिमेकले अप्ठ्यारोमा परेको मान्छेले तपाईँलाई सहयोग माग्यो भने सहयोग गर्नुहुन्छ?
भयो भने त सहयोग गर्छु, भयो भने त सहयोग गर्छु, म मान्छे पनि सहयोग गर्छु,
त्यति टाढाको मान्छेलाई 6-6 लाख पढाउनु भयो होइन?
भयो भने पनि पैसा पनि दिन्छु, सहयोग पनि गर्छु। तर उसले चाहिँ मलाई के दिएको थियो भने नानीलाई भनेर एउटा बिस्कुट एउटा फ्रुटी चाहिँ दिएको थियो, एउटा फ्रुटी थियो, त्यो फ्रुटी चाहिँ नानीलाई त्यस्तो केही हुन्छ भनेर मैले नै खाइदिएँ।
भनेपछि त्यो एउटा बिस्कुट र एउटा फ्रुटीले तपाईँलाई नसा लाग्यो होइन?
फ्रुटी र बिस्कुट, बिस्कुट चाहिँ खाएँ, बिस्कुट चाहिँ खाइनँ, फ्रुटी चाहिँ खाएँ।
फ्रुटीमा नसा लागेर दिइदियो क्या?
त्यो चाहिँ थाहा भएन, त्यो खाएको
मोहनी लागेको।
त्यसैको मोहनीमा पर्नु नि त।
मैले धरानमा गर्दाखेरि पनि यो चाहिँ इन्द्रजाल पढेको मान्छे हो, इन्द्रजाल पढेको मान्छे हो, इन्द्रजाललाई नै देखाउनुपर्छ भनेर मैले फुक्नु लाउँदाखेरि मलाई धरानमा गएर मलाई 3 ठाउँ फुकेको, इन्द्रजाल हो यो सबै इन्द्रजाल छ भनेको।